हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाले यो टेबलमा चाहिँ कप प्लेट राख्नको लागि चाहिँ यो म्याट बनाउन सिकाउँदै छु। यो म्याट बनाउन चाहिँ एकदम सजिलो छ, सिम्पल तरिकाले छिट्टो बनाउन सक्नुहुन्छ। आफ्नो घरमा युज गर्न, कसैलाई दिन, बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। यो म्याट बनाउनको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी म्याजिक रिङ बनाउने अनि यसरी दुई सिक्री बनाउने अनि यो म्याजिक रिङभित्र चाहिँ 12वटा डबल क्रसे बनाउने। यसरी एक, यसरी चाहिँ 12वटा चाहिँ डबल क्रसे बनाउने। तपाई चाहिँ यहाँ यो फर्स्टको पार्ट चाहिँ कन्फ्युजन हुनुहुन्छ भने यसरी मार्कर पनि राख्न सक्नुहुन्छ। यसरी 3वटा डबल क्रसे भयो। यसरी 12वटा नहुन्जेल चाहिँ सरसर बुन्ने। यसरी 12वटा भइसकेपछि चाहिँ यसरी टाइट गर्ने अनि यो मार्कर राखेको ठाउँमा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी जोडिसकेपछि फेरि दुई सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ दुई दुईवटा डबल क्रसे बनाउने। यसरी एक, हामीले 12 घर राखेको थियौँ, अब 24वटा घर चाहिँ बनाउने। प्रत्येक घरमा चाहिँ बढाएर दुई दुईवटा डबल क्रसे बनाएर यसरी 24वटा डबल क्रसे भइसकेपछि चाहिँ स्लिप स्टिचले जोडिदिने। फेरि दुईवटा सिक्री बनाउने अनि एउटा डबल क्रसे बनाउने अनि अर्को घरमा गएर चाहिँ दुईवटा डबल क्रसे, एउटै घरमा चाहिँ दुईवटा, यसरी यसमा चाहिँ दुईवटा बनाउने। त्यसपछि फेरि एउटा बनाउने, एउटा मात्रै, अनि फेरि दुईवटा, एकचोटि नबढाउने एकचोटि बढाउने गरेर चाहिँ यो पुरै राउन्ड बुनेर चाहिँ सकाउने। हामीले एकचोटि एउटा मात्रै डबल क्रसे गरौँ, अर्को घरमा चाहिँ दुईवटा, फेरि एउटा, फेरि दुईवटा, एकचोटि बढाउने एकचोटि नबढाउने, यसरी नै यो राउन्ड चाहिँ पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो राउन्ड पनि पुरा भइसकेको छ। फेरि स्लिप स्टिचले जोडेर दुईवटा सिक्री बनाउने। अघि चाहिँ हामीले एकचोटि बुनेर एकचोटि बढाएको थियौँ भने अब चाहिँ यसरी दुई घर चाहिँ बुन्ने, दुई घरमा चाहिँ एउटा एउटा मात्रै बुन्ने, तेस्रो घरमा गएर चाहिँ दुईवटा बढाउने, बढाएर दुईवटा चाहिँ बनाउने। यसरी अब चाहिँ दुईवटा एउटा एउटा डबल क्रसे यसरी, अनि फेरि दुईवटा, एउटै घरमा दुईवटा बनाएर घर बढाउने। यसरी एउटा एउटा सिङ्गल सिङ्गल, अनि यो घरमा चाहिँ दुईटा, फेरि एउटा एउटा दुईटा, यसरी दुईचोटि एउटा एउटा डबल क्रसे बुनेर एउटा घरमा गएर चाहिँ घर बढाउने, तेस्रो घरमा गएर चाहिँ यसरी नै यो राउन्ड चाहिँ पुरै बुनेर सकाउने। मेरो चाहिँ यो रो पनि सकिसकेको छ। यहाँ चाहिँ स्लिप स्टिचले यसरी जोडेर दुईवटा सिक्री बनाउने। फेरि यत्रो यो सर्कल तपाईलाई यतिकै ठिक लाग्छ भने, यत्रो साइज पुग्छ भने यसमा पनि सकाउन सक्नुहुन्छ। म चाहिँ एक राउन्ड अझै थप्छु। यसरी अघि हामीले दुईवटा सिङ्गल सिङ्गल डबल क्रसे बनाएर तेस्रो घरमा चाहिँ बढाएको थियौँ। अब चाहिँ तिनवटा सिङ्गल सिङ्गल डबल क्रसे बनाउने अनि चौथो घरमा गएर चाहिँ यसरी दुईवटा बनाएर चाहिँ घर चाहिँ बढाउने। त्यसरी एक, दुई, 3 अनि एउटा घर बढाउने, एउटामा चाहिँ घर बढाउने। यसरी नै यो राउन्ड चाहिँ पुरै बुनेर सकाउने। मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ यतिमै सकाउने। तपाईलाई चाहिँ अझ बढाउन ठुलो मनपर्छ भने चाहिँ थप्न पनि सक्नुहुन्छ। म चाहिँ अब यसलाई चाहिँ एउटा स्लिप स्टिच बनाएर चाहिँ धागो काटेर यो चाहिँ सकाउने। यसपछि चाहिँ हामीले यो पातवाला यो फुल भएपछि यो पातवालाको पार्ट बनाउनु मैले चाहिँ ग्रिन कलर युज गरेको छु। यसमा चाहिँ कुनै एउटा घरबाट चाहिँ यसरी धागो जोड्ने यसरी, अनि दुईवटा सिक्री बनाउने, अनि यसरी एउटा डबल क्रसे अनि दुई सिक्री, अनि फेरि त्यही घरमा एउटा डबल क्रसे यसरी यसरी दुईवटा डबल क्रसे बनाइसकेपछि 1 2 3 तेस्रो घरमा गएर चाहिँ फेरि एउटा डबल क्रसे बनाउने अनि दुईवटा सिक्री बिचमा, अनि फेरि त्यही घरमा गएर अर्को एउटा डबल क्रसे बनाउने। फेरि 1 2 3 3 घरमा गएर एउटा डबल क्रसे अनि दुईवटा सिक्री, अनि फेरि त्यही घरमा गएर एउटा डबल क्रसे। यसरी चाहिँ यो पुरै राउन्ड बुनेर सकाउने। फेरि 3 घरमा एउटा डबल क्रसे यसरी, फेरि बिचमा दुईवटा सिक्री, अनि फेरि त्यही घरमा गएर एउटा डबल क्रसे। यसरी यो राउन्ड पुरै बुनेर सकाउने। त्यसपछि लास्टमा गएर चाहिँ यसरी यसलाई स्लिप स्टिचले चाहिँ यहाँ लगेर चाहिँ यसरी जोडिदिने अनि एउटा स्लिप स्टिच। अनि यो पार्टमा चाहिँ तपाईलाई कुन फ्लावर, कुन कलरको फ्लावर बनाउनु मन लाग्छ त्यही अनुसारको चाहिँ धागो जोड्ने यसरी, अनि दुई सिक्री, फेरि 1 2 3 4 5 6 दुईवटा डबल क्रसे बिचमा दुई सिक्री राखेर बनाएको छौँ। त्यहाँ गएर चाहिँ 6वटा डबल क्रसे बनाउने अनि यसो बिचबाट छिराएर चाहिँ यसरी एउटा सिङ्गल क्रसेले जोडिदिने अनि दुईवटा सिक्री बनाउने अनि यो बिचको प्वाल त्यो होल जस्तो छ त्यहीमा फेरि एउटा स्लिप स्टिचले जोडिदिने, फेरि 3 सिक्री अनि फेरि यहीँ लगेर एउटा स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने अनि एक सिक्री बनाउने अनि फेरि हाम्रो यो बिचमा जुन यो पार्ट रहेको छ यहाँ गएर एउटा डबल क्रसे बनाउने, फेरि एउटा सिक्री, अनि जुन हाम्रो यो दुईवटा डबल क्रसे अनि दुई सिक्री बिचमा छ यहाँ चाहिँ हामीले 6वटा डबल क्रसे बनाउने यसरी। यसरी। अनि यो जुन हामीले एउटा सिङ्गल डबल क्रसे बनाएको छ यसको यो साइडबाट यो छेउबाट चाहिँ यो घरलाई चाहिँ यता यसरी तान्ने अनि एउटा सिङ्गल क्रसे अनि दुई सिक्री अनि यहीँ स्लिप स्टिचले जोडिदिने, फेरि दुई दुई तिन दुई तिन सिक्रीको बनाउने अनि फेरि स्लिप स्टिचले चाहिँ यहाँ यसरी जोडिदिने अनि एक सिक्री बनाएर जुन हाम्रो यो दुईवटा डबल क्रसे जोडिएको ठाउँ छ त्यहाँ गएर चाहिँ एउटा यसरी एउटा डबल क्रसे बनाउने अनि एक सिक्री बनाउने अनि दुईवटा हाम्रो यो डबल क्रसे अनि बिचमा दुईवटा सिक्री रहेको छ यहाँ चाहिँ 6वटा चाहिँ डबल क्रसे बनाउने यसरी। अनि यसरी यसरी नै यो पुरै राउन्ड बुनेर सकाउने। मेरो चाहिँ यो पुरै राउन्ड बुनेर सकेर पनि रेडी भइसकेको छ। बनाउन एकदम सजिलो छ, हेर्दा यत्तिकै राम्रो देखिन्छ। यसको माथि कप प्लेटहरू राख्दा एकदम टेबलको राम्रो सो देखिन्छ। सजिलो तरिकाले बनाउन सक्ने यो म्याट तपाईँलाई पनि मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।